सपना छ, तिमीलाई म आज त्यो सपना सुनाउँछु ल। जिन्दगीको त्यो मोडमा जब हामी हुनेछौँ, त्यति बेला जब तिमी र म बुढो हुनेछौँ, हाम्रा कमजोर हातगोडाहरू अनि लरबरिएका स्वरहरूले जब तिमीले र मैले एकअर्कालाई बोलाउनेछौँ, लट्ठीको सहाराले जब हामी बाहिरभित्र गर्नेछौँ, त्यति बेला, हो त्यति बेला जिन्दगीको बारेमा तिमी एउटा गीत लेख्नु, गीतभरि मायाका कुराहरू भरेर लेख्नु अनि जिन्दगीको एउटा कथा म लेखुला। अनि ठूला ठूला चस्माहरू भित्रबाट तिम्रा कमजोर आँखाहरूले जब मैले लेखेका कथाका हरफहरू पढ्न नसकेर अप्ठ्यारो मानिरहेका हुनेछन्, त्यति बेला म तिमीलाई छेउमै बसेर जिस्काउँदै भन्नेछु, मेरो प्यारो, तिमी त बुढो भएछौ। अनि तिमी मतर्फ फर्किएर भन्नु, तिमी त सदाबहार राम्री, फुल जस्तै राम्री, चाउरिएको गालाबाट पनि 16 वर्षे जस्तै राम्री मलाई लाग्छौ। अनि त्यति बेला, हो त्यति बेला चाउरिएका अनुहारहरूमा अलिकति लाज पर्दै म लजाइरहेकी हुनेछु, नवदुलही जस्तै गरी।
सृजनजी, तपाईँले भन्न खोजेको चाहिँ कता कता आफ्नै जीवन भूमिमा चाहिँ उर्मराउनु भयो कि हराउनु भयो कि बिराउनु भयो कि जस्तो लाग्यो। जिन्दगीको बाटोमा तपाईँले आफ्ना कथाहरू मार्फत चाहिँ सुरु गर्नुभयो जस्तो लाग्यो। आज हामीसँग हुनुहुन्छ अनुप श्रेष्ठ अनि सचिना श्रेष्ठ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई अगाडि औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
नमस्ते।
जिन्दगीको बाटोमा हुनुहुन्छ तपाईँ सम्पूर्ण श्रोताहरू। कार्यक्रम जिन्दगीको बाटोमा हरेक बुधबार बेलुका 6:45 बजेबाट र शनिबार पुनः प्रसारण दिउँसो 4:15 बजेबाट तपाईँले सुन्न सक्नुहुनेछ। र अघि नै जीवन सरले भन्नुभयो जस्तै आज पनि एक जोडी हामीसँग हुनुहुन्छ रमाइलो कुराकानीका लागि। रमाइलो कुराकानी सुरुवात गरौँ जीवन सर।
तपाईँको कथा नै बढी भयो कि जस्तो लाग्यो क्या सृजनजी। जस्तो उहाँहरूको कथा, उहाँहरूको जोडीको कुराहरूलाई आज हामी अगाडि ल्याउँ कि भन्ने लागिरहेको थियो, तर तपाईँ आफ्नै कथा भनिराख्नु भएको छ कि जस्तो पो लाग्यो मलाई।
दुई दुईवटा एपिसोड पछि आउनु भएको छ, अलिअलि त मलाई तपाईँले भन्न के बाँकी राख्नुहुन्थ्यो र, त्यही पनि अहिलेलाई चाहिँ हाम्रा अतिथिहरूसँगबाट सुरु गरौँ।
अनुप दाई, तपाईँबाट नै कुराकानी अगाडि बढाउँ जस्तो लाग्यो। तपाईँले आफ्नो जिन्दगीलाई कसरी निहाल्नु भएको छ, कसरी चाहिँ विचार गर्नुभएको छ, मेरो जिन्दगी यस्तो हो, मैले चाहिँ यसरी जिन्दगी बिताइरहेको छु भनेर कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, धन्यवाद। जिन्दगीमा अब यति लामो, यति अहिले म झन्डै 32-33 वर्षको उमेर भइसकेको छु। यो उमेरमा मैले धेरै चिज सङ्घर्ष गरेँ पनि होला, धेरै चिज मैले अनुभव गरेको छु। म बिरामी पनि भएँ बिचमा। अहिले केही समय मात्रै भयो, 2-3 वर्ष मात्र भयो म अलिकति तङ्ग्रिन लागेको।
हजुर।
अहिले आएर अलिकति म स्वस्थ फिल गरिरहेको छु। यस्तै नै छ, यसरी नै अहिले मेरो जिन्दगी अगाडि बढिरहेको छ।
भनेपछि जिन्दगी अहिले तपाईँ फाइदामा पो हुनुहुन्छ होइन?
हजुर, त्यही नै भन्नु पर्ला अहिले।
भाउजू, विवाह भएको कति वर्ष भयो?
12 वर्ष पुरा भयो, 13 वर्ष लाग्यो।
13 वर्ष लाग्यो। हाम्रो कस्तो विवाह हो, माघी विवाह कि प्रेम विवाह?
हाम्रो माघी विवाह।
कसरी सुरुवात भयो माघी विवाहको त्यो क्षण, अलिकति अनुपजीबाट।
अब उमेर बिहे त मैले सानै उमेरमा गरेको हो।
हजुर।
झन्डै 22-23 वर्षको उमेरमा मैले बिहे गरेको। त्यो बेला पनि परिवार सानो परिवार, मेरो दाईहरू काठमाडौँ बस्नुहुन्थ्यो, हामी यहाँ चरीकोटमा बस्थ्यौँ।
हजुर। हजुर।
आमा अलि अस्वस्थ नै हुनुहुन्थ्यो। सानो उमेरमा अब त्यस्तै घरको समस्याको कारणले गर्दाखेरि अलिक छिटै बिहा गर्नुपर्ने भयो। त्यसरी नै अगाडि बढ्यौँ हामी।
सचिना भाउजूलाई चाहिँ कस्तो लागिरहेछ, अब सानै उमेरमा बिहे गर्नुभयो होइन, अनि अहिले चाहिँ नयाँ नयाँ खालका चाहिँ विवाहको रमझम देख्दाखेरि अनि त्यतिखेरको तपाईँहरूको विवाह सम्झिँदाखेरि कस्तो लागिरहेछ?
त्यतिखेर त के हो के हो, त्यस्तो विवाह हो कि के हो त्यस्तो लाग्थ्यो मलाई।
कसरी सुरुवात भयो, कताबाट उहाँसँग बिहे हुने भन्ने कुरा त कसरी चल्यो?
ए, खास चाहिँ मेरो उता फुपू हुनुहुन्छ।
खास बुझ्न खोजेको चाहिँ त्यस्तो। हजुर।
अनि फुपूद्वारा चाहिँ कुरा मिलेको हो खास।
भनेपछि अहिलेको जस्तो फोन मार्फत चाहिँ फोन गरेर होइन, फेसबुकहरू जमाना थिएन होइन, अनि कसरी चाहिँ यहाँहरूको भेटघाट एकैचोटि विवाहमा भयो कि अथवा माग्दाखेरि भयो कि?
केही थिएन।
भनौँ यस्तो, उसको पट्टिको रिलेटिभ र मेरो रिलेटिभ चाहिँ हाम्रो एउटै रिलेटिभ पर्ने भएको कारणले गर्दाखेरि अनि हामीलाई कुरा गर्नु पनि अगाडि बढाउनै सजिलो भयो।
हजुर।
त्यो बेला तपाईँले भने जस्तै अब अहिलेको जस्तै मोबाइलहरू त्यो बेला थिएन, लाइनहरू फोनहरू हुने हो।
थिएन।
अब हाम्रो आफन्तले नै कुरा चलाएर हामीलाई त्यहीबाट सहज भयो।
भेटघाट त भयो होला नि?
भेटघाट बिहे गर्नुभन्दा हामीले 1-2 महिना अगाडि हामीले भेट्यौँ।
हजुर।
त्यसपछि बिहे गर्ने यो 2 महिनाको टाइम थियो कुरा छिनिसकेपछि।
हजुर।
त्यो बिचमा हामीले एक दुई पटक भेट्यौँ, कुरासुरा भयो।
कुराकानी चाहिँ के भयो सचिन बाबु, तपाईँबाट जाओस् न अलिकति।
कुराकानी भन्नुपर्दा पनि त्यही हो, के छ हालखबर भन्ने हुन्छ, कतिको पढेको छ होइन, घर परिवार कस्तो छ,
त्यस्तै कुराहरू। अनि कसरी अनुपजीसँगै बिहे गर्ने भन्ने कुरा चाहिँ कसरी आयो त मनमा? हुन्छ भन्ने जस्तो त हुन्छ नि त, होइन यो हुँदैन भन्ने आएन मनमा?
त्यस्तो भएन, किनभने परिवारबाट नै उहाँको परिवार धेरै राम्रो छ।
हजुर।
एकदम राम्रो, एकदम राम्रो खालको परिवार छ भन्ने कुरा भयो, त्यही हो।
भनेपछि परिवारबाट बिहे गर्नै पर्छ भन्ने कुरा पनि थियो।
गर्नै पर्छ भन्दा पनि एकदम राम्रो परिवार छ भन्ने भयो।
त्यतिखेरको कुरा गरौँ न अनुप दाइ, जस्तो उहाँलाई भेट्दाखेरि पहिलो पटक चाहिँ उहाँको रूप हेरेर अथवा उहाँको अनुहार हेरेर, उहाँको चाहिँ आँखा मुख के हेरेर चाहिँ बढी प्रभावित हुनुभयो तपाईँ?
यस्तो हो, हाम्रो चाहिँ उसको घर पनि धुलिखेलै हो, मेरो घर पनि धुलिखेलै हो। अब फ्यामिली रिलेसन कनेक्सनमा भएको कारणले गर्दाखेरि उसको परिवार के कस्तो हो भनेर पनि अलिकति जानकारी थियो र मेरो परिवार के कस्तो हो भने उसलाई जानकारी त्यो भयो।
पारिवारिक कुराहरू त थाहा भयो।
अनि उसकोमा चाहिँ यस्तो भयो, अब बिहेको कुरा गर्ने भएपछि कुरा लगभग छिन्नु अगाडि हामी जानु भेटेको थियौँ र मैले उसलाई सबै उसको विचारहरू मैले बुझेको थिएँ, भेटेको थिएँ। अनि के गर्दैछौ भन्दा ऊ भर्खर +2 सकिरहेको थियो उसले पनि। म पनि अब व्यापार लाइनतिर थिएँ त्यो बेला पढाइसकेर। अनि के छ कस्तो छ इच्छा भन्दाखेरि उसले मेरो अब पढाइसकिरहेको छ, त्यसपछि पनि फर्दर मैले पढ्न पाउँछु भनेदेखि म बिहे गर्न राजी छु, तयार छु भनेर भन्ने भयो। त्यसपछि अब बिचमा भेटेर हामी व्यवहारिक कुराहरू अरू पनि हामीले गऱ्यौँ, पर्सनल कुराहरू पनि सेयर गऱ्यौँ। पर्सनल कुरा सेयर गरेपछि उसले उसको र मेरो धेरै कुरा मिलेको नै सायद सक्सेस भएको होला।
त्यस्तो है।
घुमघाम गर्न त्यतिखेर त कहीँ जानु भएन है तपाईँहरू?
बिहे गरिसकेपछि झन् 10-15 दिनपछि हामी गयौँ।
बिहेपछि पो जानुभयो?
बिहेपछि गयौँ, बिहे गरी चाहिँ गएनौँ।
भाउजू, दाइले उपहार त तपाईँलाई पक्का पनि दिनुभयो होला, पहिलो उपहार याद छ भने यति बेला हाम्रा श्रोताहरूको लागि?
ए, पहिलो उपहार भन्नुपर्दा पनि मेरो भर्खर बिहे गरेको सालमा मेरो बर्थडे थियो, त्यतिखेर हल्का सानो गिफ्ट दिनुभएको थियो।
त्यो गिफ्ट भन्नु पर्यो नि त, कस्तो गिफ्ट थियो भनेर।
एक्साइटिङ खालको थियो। मलाई बढी चक्लेटहरू एकदम मन पर्थ्यो, त्यही भएर त्यही भेराइटी खालको चक्लेटहरू गिफ्ट गर्नुभएको थियो।
भनेपछि आजभोलि पनि चक्लेटहरू आइरहेको छ होला। अनि अनुपजी, भाउजूले पनि त गिफ्ट केही दिनुभयो होला नि त, पहिलो उपहार?
गिफ्टमा त्यही नै हो, उसको र मेरो झन् बर्थडे सँगसँगै हो। मेरो पुसमा पर्छ, उसको फागुनमा पर्छ।
आउँदै रहेछ कि गइसक्यो?
आउँदैछ पुस पनि।
होइन, उहाँको बर्थडे आउँदैछ।
मैले फर्स्ट गिफ्टको कुरा गरेको, मैले फर्स्ट गिफ्टको बिहे हाम्रो साउनमा गरेको। अनि फर्स्ट गिफ्ट चाहिँ त्यस्तै 4-5 महिनाको अन्तरालमा मेरो बर्थडे परेपछि त्यही बेला उनीहरूले मलाई सरप्राइज गिफ्ट दिएको थियो। एकदम एक्साइटेड भएको थिएँ म।
पुस कति गते तपाईँको बर्थडे चाहिँ?
पुस 26 गते।
26 गते।
आउँदैछ अब।
आउँदैछ।
अब 4-5 दिन मेरो बर्थडे हो।
जन्मदिनको तपाईँलाई अग्रिम शुभकामना छ है।
धन्यवाद।
यति बेला कार्यक्रम जिन्दगीको बाटोमा हामी रेकर्ड गरिरहेका छौँ, त्यसैले उहाँको बर्थडे यो कार्यक्रम बज्ने बेलासम्म त गइसकेको हुनेछ, गइसकेको हुनेछ। यति बेला अग्रिम रूपमै उहाँलाई जन्मदिनको शुभकामना। त्यति बेला पनि हाम्रो शुभकामना त बजि नै रहनेछ रेडियोमा अवश्य पनि। एकअर्कालाई काममा कतिको सहयोग गर्नुहुन्छ?
अब यस्तो हो, काममा त सहयोग त्यसो पनि हुने भयो, हाम्रो दुवैजनाको फिल्ड एउटै भयो।
हजुर।
अब ऊ पनि व्यापारी गर्ने, म पनि व्यापारी गर्ने, व्यापार गर्ने थलो एउटै भयो। त्यसपछि हामी हरेक काम मिलेर गर्ने भयो।
काममा सहयोग हुन्छ।
जस्तो घरेसी कुराहरू चाहिँ कसरी के अरे मिल्छ नि, जस्तो अब खाना पकाउनु पर्यो, भाँडाकुँडा धुनु पर्यो, लुगाहरू धुनु पर्यो, एक अर्कामा सहयोग कसरी गर्नुहुन्छ नि तपाईँहरू?
त्यसपछि मेरो केही ज्ञान छैन भने त्यतातिर चाहिँ।
भाउजू एक्लै गर्ने हो सबै?
आमा आमा हामी मिलेर हजुर गर्छौँ।
घरेसी काम सबै गर्नुहुन्छ है? अनि अरू बेला चाहिँ उहाँ अनुप दाईलाई कसरी सहयोग गर्नुहुन्छ नि
सहयोग गर्नुहुन्छ, जस्तै अब शनिबारको दिन बिदा हुन्छ, त्यतिखेर अब कोही पाहुनाहरू आउनुभयो भने सँगै हल्का बनाउने, हेल्प गर्ने गर्नुहुन्छ।
अनुप दाईले अहिलेसम्म केही खानेकुरा पकाउनु भएको छ छैन?
बनाउँछु म, त्यस्तो खानै चाहिँ बनाउँदिनँ म, तर यो खाजा ब्रेकफास्टहरू त्यस्तो चाहिँ बनाउँछु, ब्रेकफास्टहरू, दिउँसो खाजाहरू त्यस्तो चाहिँ बनाउँछु।
भाँडा चाहिँ अहिलेसम्म माझ्नु भएको छैन है?
छैन, सरी, त्यस्तो
लुगा पनि धोइदिनु भएको छैन है?
छैन।
बिरामीमा हुँदाखेरि चाहिँ कसरी सहयोग गर्नुहुन्छ नि तपाईँहरू एकअर्कामा? त्यतातिर जाउँ न अब।
बिरामी त अब धेरै वर्ष बिरामी पर्यो।
तपाईँ चाहिँ बिरामी पर्दाखेरि उहाँले सहयोग गर्नुभयो?
म बिरामी परेँ, सानो उमेरमा पनि हो, झन्डै झन्डै 6-7 वर्षसम्म पनि म बिरामी परेँ। त्यो बिचमा त अब उसकै हो हात, उसकै हातले नै अहिले यहाँसम्म आइपुगेको, धेरै नै छ उसको सहयोग। अब त्यो यो छोटो समयमा अब त्यो 6-7 वर्ष लगाएर उसले मलाई सहयोग गरेको कसरी भन्नु, त्यो धेरै नै छ।
सचिन भाउजू दुइटै हात चाहिँ उहाँलाई दिनुभएको रहेछ, तपाईँ कसरी बाँचिराख्नु भएको छ नि?
उहाँ नै त हो नि अब सबै, होइन त?
हो।
त्यही हो।
अलिकति अनुप दाई बिरामी पर्दाको क्षण अलिअलि हामीलाई पनि थाहा छ होइन, त्यो बारेमा सचिना भाउजूको बोलीबाट सुन्नुपर्दा त्यो क्षण कतिको दुःखदायी केही भन्न सकिन्छ यति बेला?
हजुर। धेरै दुःखदायी नै छ भन्नु पर्ला, होइन? गाह्रो थियो, हस्पिटल जानुपर्ने हुन्थ्यो। एक महिनासम्म त एकदम भागदौड थियो हाम्रो, चेकअप धेरै नै थियो, होइन?
हजुर हजुर।
धेरै गाह्रो भएको थियो त्यतिखेर।
डाक्टरले के भन्नुहुन्थ्यो? तपाईँ आफै चाहिँ औषधि लिन जाँदा तपाईँ आफैले चाहिँ डाक्टरलाई चाहिँ लिएर उहाँ भएको सुतिरहेको बेडमा पुर्याउनु पर्दाखेरि कस्तो खालको फिलिङ गर्नुभयो तपाईँले?
ए होइन, त्यतिखेर त म पनि त त्यतिखेर बेडमै थिएँ नि।
हो, त्यही कुरा चाहिँ अलिकति हामीले खोतल्न खोजेको यहाँ, त्यही कुरा चाहिँ हो।
हजुर। ए हजुर हजुर। त्यतिखेर त म पनि बेडमै थिएँ। साथ दिनेहरू चाहिँ धेरै जानुहुन्थ्यो, बुवाहरू, मम्मीहरू, उहाँको साथीहरू धेरै जानुहुन्थ्यो त्यो हेल्पको लागि।
अनुपजीलाई मृगौलाको रोग लागेको होइन?
हजुर, म मृगौला पीडित थिएँ म।
मृगौला पीडित। अनि एकचोटि न्युजमा पनि पत्रिकामा पनि आइरहेको थियो त्यो पेन किलरहरूको बढी प्रयोग गरेर मृगौला रोग लागेको भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर हजुर। पेनकिलर पनि हो। मलाई सानै उमेरमा म चाहिँ प्रेसरको पेसेन्ट पनि भएँ, बिरामी भएँ।
बिरामी। हजुर
प्रेसरको बिरामी हुँदाखेरि पनि अलिकति मेरो आफ्नो पनि केयरलेस हो, किनभने अब सानो उमेरमा प्रेसर भएपछि मेरो कन्सेप्ट चाहिँ कस्तो भने प्रेसरको औषधि खायो भने लङ टाइम खानुपर्छ भन्ने सोच भएर मैले सकेसम्म चाहिँ आफूले कन्ट्रोल गरेर प्रेसर ठिक गर्छु भन्ने सोचेको थिएँ।
हजुर हजुर
तर त्यो सम्भव भएन। प्रेसरकै कारणले गर्दा चाहिँ पछि एक्कासी बिरामी पर्दाखेरि मृगौलामा एट्याक भइसकेको रहेछ।
हजुर।
अब त्यसको लागि बचाउनलाई धेरै मैले प्रयास गरेको। अब यहाँ मात्र नभएर मैले दिल्ली गएर इन्डिया मात्र झन्डै मैले 8-9 पटक जति गएँ होला। त्यसलाई भागदौड धेरै गरेँ, धेरै चिजहरू खोज तलास गरेँ, तर अन्तिममा नसक्ने भएर त्यसको विकल्प चाहिँ ट्रान्सप्लान्ट नै रहेछ।
ट्रान्सप्लान्ट गर्दाखेरि भाउजूको मृगौला चाहिँ तपाईँलाई प्रत्यारोपण गरियो।
ट्रान्सप्लान्ट प्रत्यारोपणको लागि पनि अब धेरै मैले खोजेँ, धेरै प्रयास गरेँ।
अनि हजुर
अब मान्छेले भन्छ डोनरहरू खोज्नुपर्छ यताउता भनेपछि सकेसम्म घरमा नभइकन बाहिर कतैबाट मिल्छ कि भनेर इन्डियातिर पनि ट्राई गरेँ मैले।
हजुर
इन्डियातिर ट्राई गर्दाखेरि चाहिँ कस्तो भने यो दलाल भन्छ नि एक हिसाबले, दलालको हातबाट चाहिँ फस्ने जस्तो भएको कारणले गर्दाखेरि एक त म बिरामी, त्यसमाथि पनि अब इन्डियाको मान्छे यहीँ प्रत्यक्ष भेटघाट नगर्ने रहेछ।
हजुर दलालहरू।
अब बाहिर इन्डियाको मान्छे बस्ने, अब यहाँबाट मैले पैसा पठाएर अब सानो रकम होइन, झन्डै 20देखि 30को बिचमा, 30 लाख जतिको बिचमा उनीहरूको डिमान्ड हुँदो रहेछ। त्यो चाहिँ अब मान्छे नदेखिकन उनीहरूको एकाउन्टमा मैले पैसा हालिदिनु पर्ने, त्यस्तो सम्भव नभएको कारणले गर्दाखेरि अब त्यो पोसिबल छैन। घरमा अब त्यसरी सहयोग गरिदिने मान्छे पनि धेरै थिएन मेरो। अब के गर्ने त भनेर हामी अब दुईजना चाहिँ धेरै सल्लाह गर्थ्यौँ।
हजुर
अब त्यतिखेरको अब सम्झना त धेरै भावुक पनि भइन्छ है। अब एकदम के भन्नु त्यसको लागि अब हामी दुईजना धेरै कुरा गर्दाखेरि ऊ आफूले त्यस्तो हो भनेदेखि मेरो यसो ट्राई गरौँ त, मबाट सक्छु भने म मेरो जिन्दगी तपाईँ नै हो, तपाईँ चाहिँ छैन भनेदेखि म कसरी अब अगाडि बढ्नु, मेरो हुन्छ भने म तपाईँलाई दिन्छु भनेर ऊ आफूले पहल गर्यो। तर उसले पहल गरे पनि मैले चाहिँ सहजै स्वीकारिनँ, किनभने अब मेरो बच्चा सानै थियो।
हजुर
जब म बिरामी हुँदाखेरि मेरो सानो छोरो चाहिँ प्रेग्नेन्ट थियो। प्रेग्नेन्ट भएको मान्छेले अब एक्कासी दिन्छु भन्दाखेरि मैले त्यो एक्सेप्ट गर्न अलिक गाह्रो नै भयो।
गाह्रै भयो।
अनि उसको परिवार एकछिन सल्लाह गरौँ त भने उसले भने हुन्छ ल परिवारसँग सल्लाह गर्दा भन्दाखेरि अब मेरो परिवारले त ठिकै छ उसले दिन्छ भनेदेखि अब ठिक छ अगाडि बढाउँ भन्यो। मैले उसको परिवारले पनि बुझेँ। अब उता मेरो ससुरालीतिर पनि धेरै नै सपोर्ट गर्नुभयो, किन भन्दाखेरि उहाँले पनि भन्नुभयो मेरो उसले तपाईँको जिन्दगी नै आधी जिन्दगी उसको भइसकेपछि तपाईँ रहनु र ऊ रहनु एउटै हो, तपाईँ नरहनु ऊ रहनु नरहेर मात्र के भयो, हुन्छ उसले दिन्छ भने ट्राई गर्नुहोस् भनेर भन्यो।
हजुर।
भगवान्को कृपाले अब हामीले ट्राई गऱ्यौँ, ट्राई गरे अनुसारको सक्सेस पनि भयो, सबै चिज म्याच पनि भयो। म्याच भएर अहिले यो यहाँसम्म आइपुगेको कारण उसकै ठुलो हात छ।
भाउजू त्यो क्षण अलिकति जीवन सर, मैले भाउजूलाई अलिकति सोध्न चाहेँ। त्यति बेला अब तपाईँसँग भनेपछि अब एउटा मात्रै मृगौला छ भनेर हामीले बुझ्नु पर्यो है। अनि एउटा मात्रै मृगौला हुनेहरूलाई अलिकति एक्सर्साइजहरू गर्दा, बढी दौडदा अथवा त्यस्तै किसिमका कामहरू गर्दा अलिकति अप्ठ्यारो हुन्छ भनेर पनि भन्ने गरिन्छ है।
हजुर हजुर।
अनि तपाईँ त्यतातिर सोच्नु भएन?
किनभने त्यतातिर मैले खासै सोचिनँ, किनभने आफूलाई फिल हुन्छ नि त, कतिको के गर्नुपर्छ भन्ने थाहा हुन्छ, होइन?
हजुर हजुर
खासै मैले त्यस्तो खासै गाह्रो काम त गर्नुपर्ने भएको छैन। मैले एउटा किडनी दिएर कसैको ज्यान सफल हुन्छ भने, कसैको ज्यान राम्रो हुन्छ भने किन नदिउँ भन्ने फिल भयो मलाई।
भन्ने फिल भयो।
अर्को कुरो कस्तो भनेदेखि डक्टरले पनि एउटा होइन उसलाई अप्ठ्यारो हुन्छ भनेदेखि त्यसरी नलिने रहेछ।
हजुर, दिएर केही पनि हुँदैन। हजुर। नलिने।
ए
अनि धेरैको चेकअप गरिसकेपछि लिने मान्छे भन्दा पनि दिने मान्छे चाहिँ धेरै फिट हुनुपर्ने रहेछ।
हजुर हजुर। दिने मान्छे फिट हुनुपर्छ। हजुर।
धेरै फिट हुने भइसकेपछि मात्र लिने रहेछ। साधारण उसलाई एउटा रुगा मात्र लागेको छ भने पनि उसलाई चाहिँ त्यस्तो लिन नमान्ने रहेछ।
नमान्ने।
अनि त्यसकै चेकअप चाहिँ 1-1.5 महिनाको चेकअप गर्नुपर्ने रहेछ, त्यसमा चाहिँ धेरै हुन्छ।
चेकअपहरू, अनि सबै चिजबाट फिट भइसक्यो, उसलाई कुनै असर पर्दैन भनेपछि फाइनल भएपछि मात्र लिने रहेछ नि त।
लिने रहेछ।
हजुर
मृगौला प्रत्यारोपण भएपछि हामी दुईजना, तपाईँहरू दुईजना अलग अलग बस्नुभयो अरे भन्ने कुराहरू पनि सुन्ने क्या।
हजुर।
त्यति बेला जस्तो कि बोल्नु हुँदैन होइन, धेरै कुराकानी गर्नु हुँदैन, त्यो हिसाबले पनि अलग अलग राखियो भन्ने पनि सुनिएको थियो त्यति बेला हल्ला। त्यो साँचो हो त?
अलग भन्दा पनि अपरेसन पछि
अपरेसन पछि।
प्रत्यारोपण भइसकेपछि
त्यस्तो होइन, अलग भन्नाले धेरै बोल्न नहुने, धेरै मान्छेहरूसँग भिडभाडमा त्यस्तोमा चाहिँ बस्नु नहुने हो खासमा चाहिँ, त्यस्तो अलगै चाहिँ होइन।
ए
अलग्गै चाहिँ
अनि उहाँले भन्नु खोज्नु भएको चाहिँ आइसियु रुममा फरक थियो नि त, यस्तो हो भन्नु
आइसियु हुन्छ।
त्यही भन्न खोजिरहेको थिएँ।
होइन। अपरेसन लगातार झन् 7-8 घन्टाको अपरेसन पछि सक्सेस भएपछि उसलाई राख्ने वार्ड र मलाई राख्ने वार्ड चाहिँ फरक हुँदो रहेछ।
हजुर
हजुर।
डोनरलाई र रिसेप्सन म लिनेलाई चाहिँ मलाई फरक फरक राख्ने रहेछ।
हजुर,
त्यो बेला चाहिँ भेट्न नदिने रहेछ। तर जब होस आउँछ नि, होस आएपछि अब जसले लिने र दिने भन्ने हुन्छ, लिने मान्छे दिने मान्छे भेट्ने एक्साइटेड चाहिँ धेरै नै उग्र हुँदो रहेछ त्यो,
हुन्छ हुन्छ, हो त्यति बेलाको भावना अलिकति।
त्यो हुँदो रहेछ। अनि मैले जब म होस आएँ, मलाई बिहानको 8 बजीतिर अपरेसन थिएटरमा लगेको थियो। पछि होस आउँदाखेरि यसो घडी हेर्दाखेरि झन्डै 4, 4:30 जति बजेको रहेछ बेलुकाको।
बेलुकाको। हजुर।
बेलुकाको
त्यो टाइम भइसकेको थियो। आँखा खोल्ने बित्तिकै पनि मैले चाहिँ सचिना कहाँ छ भनेर सोधेँ मैले सिधै। मेरो अपरेसन सक्सेस भएको भने, ठिक छ भयो भने चाहिँ मैले उसलाई सोधेँ, अर्को रुममा छ भने, अर्को रुममा छ भने मैले चाहिँ के सोचेँ भने सायद मलाई दिएर उता पो अप्ठ्यारो भएर अर्को रुममा राखेको हो कि भनेर त्यो सोचमा आएँ।
राखेको कि। हजुर,
अनि एकचोटि भेट्न पाइन्छ भनेको अहिले त भेट्नु हुँदैन, तपाईँकै अलिकति सिरियसमा हुनुहुन्छ, तपाईँ आफै गाह्रो छ, तपाईँलाई आइसियुमा राखेको छ, भोलि भेट्नु न भने। मलाई त्यो रात नै एकदम गाह्रो भइसकेको थियो, भेट्न थियो।
त्यो बेला आफ्नो पीडाहरू सबै हटिसकेको थियो होला है त्यतिखेर, दुखाइहरू?
होइन, दुखाइ त अब पेन किलर नै युज गरेको होला सायद, त्यस्तो फिल भएन, तर लटेको थियो।
भइहाल्छ।
कता कता होसमा भएको अर्धचेत थिएँ म, अर्धचेत थिएँ।
हजुर।
तर त्यो अर्धचेतमा पनि मैले चाहिँ उसलाई सम्झेँ। अनि सम्झेर भोलिपल्ट भेट्दाखेरि चाहिँ अब त्यतिखेरको हर्षको आँसु भन्ने कि के हुन, अब 6-7 वर्षसम्म हामीले स्ट्रगल गरेको त्यो सक्सेस देख्दाखेरि त दुवैजनाले केही बोल्नै सकेनौँ, एकदम दुवैजनाको आँसुको धारा मात्र आएर बस्यौँ।
हजुर।
त्यो टाइम त्यस्तै।
निकै भावनात्मक क्षणमा छौँ हामी पनि यति बेला। अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु भएको यो जोडीलाई भगवान्ले अब आइन्दा कुनै पनि दुःख नदिउन्, हामी अपेक्षा पनि गर्छौँ र सँगसँगै प्रार्थना पनि गर्छौँ। जीवन सर, रमाइलो कुरा गरौँ।
जस्तो अनुप दाइ, अब यति धेरै हामीले दुःख, धेरै पीडाको कुराहरू गऱ्यौँ होइन, त्यो क्षणलाई बिर्स्यौँ, त्यहीँ बिर्सेर यदि अब अहिलेको क्षणलाई हामी आउने हो भने अहिले कसरी चलिरहेछ नि तपाईँहरूको जिन्दगी? दुई दुईवटा चाहिँ बच्चा बच्चीहरू छन् है,
बच्चा बच्ची छन्,
अब त हामी धेरै खुसी भइसकेको छ नि मान्छे हामी।
छोरी अथवा के के हो?
अनि एउटा कुरा अर्को अलिक खुसी कस्तो के छ भने अब मान्छे अरू चाहिँ मनमुटुले एक हुन्छ भने अब चाहिँ हामी चाहिँ मृगौला पनि एक भइसकेको छ
ठुलो छोरी हो एउटा छोरा हो,
हजुर। हो।
होइन, सबै कुरा हामी अब
सबै कुरा मिलेको छ।
हजुर।
एक भइसकेका छौँ। अब हरेक कुरा अब हामी त सल्लाहले नै अगाडि बढाएका छौँ। त्यही माथि अब सन्तान दुइटा छ मेरो, छोरा छ एउटा छोरी छ, पछिको चाहिँ मेरो छोरा हो।
हजुर। हजुर।
अब त मेरो हाँसी खुसी नै अगाडि बढाएको छ।
अब अलिअलि माया चाहिँ छोराछोरीतिर पनि सर्यो है तपाईँहरूको बाबाआमाको।
एकदम एकदमै त्यो त
अनि शनिबारको दिन यहाँहरूको कसरी बित्छ नि अलिकति सुनौ न।
भन्नु।
शनिबारको दिन आज बिदा होइन, त्यसमा चाहिँ हप्तामा एक दिन शनिबार बिदा हुन्छ, त्यही परिवारसँग बस्ने, रमाइलो गर्ने, घर परिवार बसेर होइन, सफा
हजुर। हजुर। कहीँ घुम्न जाने, कहीँ चाहिँ आज फिल्म हेरौँ अथवा आज चाहिँ कतैतिर घुम्न जाउँ न त भनेर योजनाहरू कतिको बनाउनुहुन्छ तपाईँहरू दुईजना?
हप्ता एकचोटि आउने शनिबार चाहिँ हाम्रो चाहिँ एकदमै एक्साइटेड हुने, एकदम रमाइलो हुँदो रहेछ।
हजुर
कस्तो भने अब
हजुर।
हजुर
सबैजना आफ्नो काममा बिजी हुने, बच्चाहरू पनि हप्ता स्कुल जान्छ, बच्चाहरूसँग टाइम दिन पाएको हुँदैन, पसलमै व्यस्त भइन्छ।
हजुर।
अझ यो शनिबार आउँछ, कहिले शनिबार आउँछ भनेर हामी त दिन गरेर बस्छौँ। शनिबार आएपछि अब छोराछोरीसँग
भनेपछि शनिबार कसरी कटाउँ भन्ने तपाईँहरूलाई सोध्नै पर्दैन है।
कहीँ जानै पर्दैन, घरभित्र एकदम रमाइलो हाम्रो छोराछोरीसँग
हजुर,
घरभित्रै रमाइलो गर्नुहुन्छ।
दिन।
भाउजू, दाइको एकदमै मनपर्ने बानी एउटा भनिदिनुहोस् न।
उहाँको मनपर्ने बानी हाँसेर बस्ने।
अनि मन नपर्ने बानी चाहिँ के होला त त्यसो भए?
कहिलेकाहीँ एकदम छिटो रिसाउनुहुन्छ, त्यही हो।
त्यो रिसाउने बेला चाहिँ कसरी चाहिँ खुसी पार्नको लागि चाहिँ के चाहिन्छ नि?
हजुर, त्यही म हाँसिदिनुपर्छ।
अनुप दाइले पनि त्यही प्रश्न भाउजूको एकदम मनपर्ने बानी भनिदिनु न एउटा।
उसले भने जस्तै हो, म प्रायः उसलाई सधैँ हाँसिराखेकैमा देख्छु, म खुसी भइराखेको देख्छु। सायद कामको बिजीले होला, मेरो अब व्यवसाय पनि त्यस्तो खालको छ, अब रिसाएर बस्नु भएन, पछि हाँसेर बस्नु पऱ्यो।
हाँस्नै पर्यो, कहिले पनि भाउजूलाई रिसाएको हामीले पनि देखेको छैन।
त्यो हाँसेर बसिरहेपछि त्यसै पनि अब फ्रेस भइन्छ, त्यही राम्रो लाग्यो।
भनेपछि तपाईँहरू बिचमा अहिलेसम्म झगडा हुने होइन, आधी घन्टा एक घन्टासम्म नबोल्ने त्यस्तो नै भएको छैन है?
हुन्छ हुन्छ, त्यो त हुन्छ,
हुन्छ,
हुन्छ? के
अभियसली हुन्छ,
हुन्छ, ओ ल ठिक छ।
कुरामा हुन्छ नि, के कुरामा हुन्छ
अभियसली हुन्छ।
झगडा कहिलेकाहीँ हुन्छ।
नि त्यो चाहिँ, के कुरा नमिल्दाखेरि?
त्यो अब खासै कुनै रिजनै नचाहिने रहेछ श्रीमान श्रीमती झगडाको लागि चाहिँ।
हजुर।
सानो सानो कुरा पनि डिस्कस भइन्छ,
श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो भन्छन् हो।
त्यो त एकदमै हो।
कसले फकाउँछ सुरुमा?
फकाउने फकाउने हाम्रो त कुनै बानै नपर्दछ।
आफै आफै फकिन्छ, त्यस्तो हुँदैन।
कस्तो भने अब दुवैजना एउटै पेसा गरेर एकै ठाउँ बस्ने भएपछि रिसाइराखेको हुन्छ, रिसाएर कामै नचल्ने।
हजुर, हुन्छ, रिसाएर कामै छैन।
बोलाउनु पर्यो
अब कस्टमर आउँछ, कस्टमर आउँछ, कस्टमर आइसकेपछि अब के चिजको लागि उसकै सहारा चाहिन्छ, उसलाई मेरै सहारा चाहिन्छ, त्यसै त्यसै बोलिन्छ।
बोलाउनै पर्यो,
भनेपछि खासै फकाउने अहिलेसम्म कसैले परेको छैन।
खासै फकाउने परेको छैन।
भाउजू, यदि कुनै दिन तपाईँले दाइ रिसाउनु भयो र तपाईँले फकाउनु पर्यो भने केही त होला नि त दिमागमा, कसरी फकाउने भन्ने कुरा।
त्यस्तो सिचुएसन अहिलेसम्म आएकै छैन। आखिरमा बोल्नै पर्ने हुन्छ होइन त।
अब हामी एउटा मात्रै उत्तर आउने खालका प्रश्न सोध्छौँ। जीवनजी, पहिला अनुपजीलाई सोध्नुहोस्।
अनुप दाइले तपाईँले चाहिँ ठ्याक्कै केही लामो उत्तर नभनिकन जुन जुन प्रश्न हुन्छ होइन, आउँछ भने भन्ने, नआए नभन्ने है।
हस्, कोसिस गर्छु म।
छोटोमा ल, तपाईँलाई मनपर्ने एकजना दोलखाको नेताको नाम भन्नुपर्दा?
दोलखै नेता भन्नुपर्ने।
हजुर, दोलखा जिल्लाभरिको।
अहिले स्वर्गीय हुनुभयो भीमबहादुर तामाङ।
तपाईँले पढ्नु भएको पुस्तकहरूमध्ये मनपर्ने एउटा किताबको नाम?
चिना हराएको
मान्छे।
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 तपाईँलाई मनपर्ने गीत?
गीत त धेरै छ, त्यसमध्ये पनि दिप श्रेष्ठको जुनै पनि।
त्यसमध्ये एउटा। तपाईँलाई मनपर्ने एकजना साथीको नाम भन्नुपर्दा?
अब क्लासमेटहरू त प्रायः सबै मनपर्छ। जिल्ला बाहिर भन्नुपर्दाखेरि देवेन्द्र शर्मा, इलाममा बस्नुहुन्छ उहाँ चाहिँ।
तपाईँलाई मनपर्ने एकजना कलाकारको नाम दोलखा जिल्लाकै?
दोलखा जिल्लाकै मदन दास श्रेष्ठ,
तपाईँलाई मनपर्ने दोलखा जिल्लाको एउटा ठाउँको नाम?
कालिन्चोक।
तपाईँलाई मनपर्ने पालिका, जस्तो अब धेरै पालिका, 7वटा पालिका छन् नि होइन, अथवा नगरपालिका पनि छन्, त्यो मध्ये?
म चाहिँ अब यो भीमेश्वर नगरपालिकाभित्रै बसेको भएर यहाँबाट नजिक चाहिँ भीमेश्वर नगरपालिका।
भीमेश्वर नगरपालिका मनपर्ने। तपाईँलाई मनपर्ने लुगा कस्तो खालको?
Casual jeans pant T shirt,
तपाईँलाई मनपर्ने खाना?
नेपाली दाल भात तरकारी।
तपाईँलाई मनपर्ने खेलाडी कोही छन् दोलखाको?
दोलखाको कि दोलखा बाहिरको भन्नु?
एकजना दोलखाभित्रकै।
दोलखाभित्रकै
ठिक छ, राष्ट्रिय स्तरको खेलाडी भनिदिँदा पनि भयो यसमा।
हस् हस्,
मलाई चाहिँ म्याराथन वैकुण्ठ मानन्धर।
भाउजूलाई पनि यही प्रश्न, हँ नगरिकन भन्नुपर्ने हुन्छ यताउता नसोचिकन।
मैले हँबडी पनि है।
तपाईँलाई मनपर्ने एकजना मात्रै नेता दोलखाको भन्नुपर्दा?
भरत केसी।
तपाईँलाई मनपर्ने एउटा पुस्तक?
साय।
मनपर्ने गीत?
गीत यानी चोइङको फुलको आँखामा।
फुलको आँखामा। एकैछिनपछि म गाउन पनि लाउँछु। मनपर्ने एकजना साथीको नाम भन्नुपर्दा?
मनपर्ने मेरो साथी क्लासमेट हुनुहुन्छ एउटा प्रिया श्रेष्ठ।
प्रिया श्रेष्ठ। त्यसै गरी मनपर्ने एकजना कलाकार दोलखाको?
कलाकार दोलखाको मदन दास नै।
हजुर, दुवैजनालाई। मनपर्ने ठाउँको नाम भन्नुपर्दा?
यहाँकै दोलखाकै।
यहीँकै दोलखाकै
मलाई यहाँको कालिन्चोक नै मनपर्छ।
कालिन्चोक नै मनपर्छ। मनपर्ने पालिकाको नाम भन्नुपर्दा?
भीमेश्वर नगरपालिका।
त्यसै गरी मनपर्ने कपडा के लगाउन बढी रुचाउनुहुन्छ?
मलाई साडी मनपर्छ।
साडी मनपर्छ। मनपर्ने एकजना लेखकको नाम भन्नुपर्दा?
लक्ष्मी।
मनपर्ने खाना?
खानापिना नेपाली खाना।
मनपर्ने एकजना खेलाडी?
खेलाडी मलाई फुटबल प्लेयर पेले मनपर्छ।
पेले मनपर्छ। 11वटा प्रश्न हामीले सोधेका थियौँ, दुवैजनाले 11वटै प्रश्नको जवाब दिनुभएको छ।
हजुर,
त्यसमा 4वटा प्रश्नहरू साझा भएका छन्, प्राय 2वटा प्रश्नहरू मात्रै साझा हुन्छन्। यति बेला भने 4वटा प्रश्नको उत्तर साझा भएका छन्। मन, मुटु अनि मृगौला मात्र होइन, यति बेला जवाब पनि साझा भएको छ।
सबै मिल्दो रहेछ हो।
अब कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। रमाइलो कतिको गर्नुहुन्छ, गीत सङ्गीत कतिको मनपर्छ अनुपजी?
गीत सङ्गीत मनपर्छ एकदम।
यति बेला
गुनगुनाउनु पनि हुन्छ नि है तपाईँ?
गुनगुनाउनु चाहिँ अझ ट्राई गरेको छैन, आउँदैन।
बाथरुममा जाँदाखेरि त तपाईँले मिठो गीत गुनगुनाउनु हुन्थ्यो नि त, बिर्सिनु भयो?
भाउजूले भन्नुभएको
ट्राई गरेको तर सुन्नेले राम्रो गाउँदैन रहेछ भन्छन्।
यति बेला हामी थोरै सुनौ अनि राम्रो भयो कि भएन हामी भन्छौँ।
सरी, यसको लागि चाहिँ म सक्दिनँ।
भाउजूलाई त्यसो भए मैले अनुरोध गरेँ, यति बेला एउटा मिठो गीत गुनगुनाउनु पर्यो भने।
ल अरूको लागि होइन, दाइको लागि एउटा गीत गुनगुनाइदिनुहोस् न त भाउजू।
त्यही फुलको आँखामा गीत गाउँछु।
हुन्छ
हस्।
हुन्छ।
हुन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार। काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
धन्यवाद।
फुल जस्ती राम्री हाम्रो भाउजूले फुलकै गीत गाउनुभयो होइन जीवनजी? केही प्रश्न बाँकी छन् भने गरिहालौँ, नभए हामी अन्त अन्ततिर आइपुगिसकेका छौँ।
अब उहाँहरू दुवैजनालाई धन्यवाद भन्नु पर्ला कि।
त्योभन्दा अगाडि अविस्मरणीय क्षण मलाई अलिकति सोध्न मन थियो। अघिका कुराहरूभन्दा बाहेकका केही अविस्मरणीय क्षण छन् भने अनुपजीबाट।
अविस्मरणीय क्षण त धेरै छ। अब पहिलो त जब म बाउ भएँ, मेरो छोरीको जन्म भयो, त्यो नि मलाई एकदम अविस्मरणीय क्षण भएको थियो। अर्को दोस्रो अविस्मरणीय क्षण भनेको चाहिँ दोस्रो अविस्मरणीय क्षण पनि छ मेरो, अलिकति विशेष लागेको।
हजुर।
जब मेरो ट्रान्सप्लान्ट सक्सेस भएर हामी दुईजना एक भयौँ नि, एक देख्यौँ, त्यो खुसी नै मेरो लागि एकदम अविस्मरणीय भएको थियो।
हजुर। भाउजू, तपाईँलाई पनि सोधौँ, अविस्मरणीय क्षण जिन्दगीको।
जिन्दगी अविस्मरणीय क्षण भन्नुपर्दा त्यही हो, म जब आमा बनेँ त्यतिखेरको क्षण चाहिँ।
अनि यहाँ त सबै कुरा मिल्दै जान्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। यति बेला केही मिठा कुरा अहिलेका युवा जोडीहरूको पारामा एकअर्कालाई भन्नुपर्ने हुन्छ। धेरैजनाले भन्नुहुन्छ।
उहाँले दुई तीन पटक त ती कुराहरू भनिसक्नु भएको छ, आज त दोहोऱ्याउने मात्रै हो।
दोहोऱ्याउने मात्रै हो। अनि सबै हामीलाई फेसबुक लाइभ मार्फत हेर्नुहुने हाम्रा दर्शकहरूले पनि हेर्नुहुनेछ, अनि हामीलाई रेडियो मार्फत सुन्नुहुने हाम्रा श्रोताहरूले पनि सुन्नुहुनेछ। त्यो मिठो कुरा पहिला अनुपजीलाई नै दिउँ क्या। अनुपजी, केही मिठो कुरा भाउजूको लागि।
मिठो कुरा भन्नाले केही भन्नुपर्ने?
केही भन्नुपर्ने।
ए, यतिन्जेलसम्म बिहे गरेको झन्डै 12-13 वर्ष भइसक्यो। हरेक दिन खुसी नै दिएको छु, हरेक दिन सुखी नै भएको छु। तिम्रो साथ सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगेको हो। यो साथ सहयोग चाहिँ सधैँ म अपेक्षा गर्दछु।
ओहो, ल भाउजू।
भन्ने लागिरहेको थियो हो, भन्नु दिइहाल्नुहोस् न त।
म हजुरलाई सधैँ यसरी नै साथ दिइराख्नेछु बाँचुन्जेल।
कार्यक्रमको अब भने साँच्चै हामी अन्तिममा आइपुगिसकेका छौँ। हामीलाई सुनिरहनुहुने हाम्रा श्रोताहरू अनि हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुहुने हाम्रा दर्शकहरू, यो जोडीको कथा हामीले आज यहाँहरू समक्ष प्रस्तुत गर्यौँ कार्यक्रम जिन्दगीको बाटोमा। यस्ता अनेकन जोडीहरूसँग अनेकन कुराकानीहरू अनेकन कार्यक्रमहरूमा हामी गर्दै जानेछौँ। आजलाई भने यहाँ आइदिनु भयो, समय निकालिदिनु भयो अनि व्यस्तताका बावजुद पनि यति मिठा कुराहरू हामीसँग राखिदिनु भयो। सुरुमा त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद।
तपाईँले यो हामीलाई एउटा चान्स दिनुभयो, त्यसको लागि यो कालिन्चोक परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामीलाई सुनिरहनुहुने हाम्रा सम्पूर्ण श्रोताहरूलाई पनि विशेष आभार भन्दै यति बेला प्राविधिक मित्र प्रविधिमा सहयोग गरिरहनुहुने सुदीपजी र सँगसँगै प्राविधिक मित्र प्रहलाद आचार्यलाई पनि धेरै धेरै आभार भन्दै कार्यक्रम प्रस्तोता द्वयमा सृजना, बिदा हुन्छौँ।
म जीवन
नमस्कार।
तिमीसँगै बाँच्न
चाहन्छु म,
तिमीसँगै हाँस्न
चाहन्छु म।
तिमीसँगै बाँच्न
चाहन्छु म,
तिमीसँगै हाँस्न
चाहन्छु म, जुनी जुनीसम्म अमर हुने पिरती गाँस्न चाहन्छु म, पिरती गाँस्न चाहन्छु म।
तिमी बिना केही होइन धन, तिमी बिना कतै रम्दैन मन।
तिमी बिना अँध्यारो हुन्छ दिन, तिमी बिना अपुरो हुन्छ जीवन, तिमी बिना अपुरो हुन्छ।